चुम उपत्यका र नुब्री उपत्यकाको नामबाट गाउँपालिकाको नाम राखियो चुमनुब्री। चुम र नुब्री दुवै उपत्यकाको महत्त्व उत्तिका उत्तिकै छ। यी दुवै उपत्यकामा पुग्न पनि उत्तिका उत्तिकै समय र सास्ती। पुग्न जति सकस छ त्यहाँ विकासका पूर्वाधार निर्माण गर्न पनि उत्तिकै सकसपूर्ण छ। नुब्री उपत्यकाको सामागाउँ गोर्खा सदरमुकामबाट 52 कोस टाढा, चुम उपत्यकाको छेकम्पार 50 कोस टाढा। टाढा मात्र होइन, बाटो पनि कठिन भएकाले यहाँ विकासका पूर्वाधारहरू पुग्न ढिला भएका हुन्। न बाटो, न शिक्षा, न स्वास्थ्य। विगतका तुलनामा केही पनि सहज नभएको चाहिँ होइन, धेरै भएका छन्, तैपनि तल्लो भेगको तुलनामा खासै केही भएको जस्तो देखिँदैन। यसै विषयमा चुम उपत्यका लामा गाउँकी निमा साङमो विगत र वर्तमानको तुलना गर्दै भन्छिन्।
ठिकै नै ठिकै हो। पहिलेदेखि पहिलेको दुःख सुख सम्झेर अहिले एकदम ठिकै हो। जे होस् अब साह्रो जसो त हामी त छैन, गाह्रो त गाह्रै छैन। अब पाङजिङदेखि यहाँ अब 1 किलो बानी, 2 किलो बानी हामी बोक्नै पर्छ, नबोकेर हामी घरमै खानु पचल्लो हुनुपर्छ। अहिले त धेरै राम्रो सुविधा राम्रो भयो। पहिले पहिले त हामीले धेरै गाह्रो, ओह्रालोमा सुत्ने, ओह्रालोमा पानी ल्याउने, ओह्रालोमा पाकेर खाने, देउरा आफूले यति यति बोकेर अनि देउरा आफूले बालेर अनि त्यो ढुङ्गाको चुलो राखेर सब आफूले खानुपर्छ। आजभोलि त पहिले भन्दा त आजभोलि धेरै नै सुविधा राम्रो। त्यही भए नि हामीले पहिलेको दुःख सम्झेर त अहिले त हामीले त एकदम नम्बर वान भइसक्यो। पहिलेको हामी धेरै गाह्रो, एकदमै दुःख, धेरै दुःख। जे भयो नि थप्लोमा नाम्लो बोकेर बोक्नुपर्ने। हामी पहिला पहिलादेखि त हामी 12, म 18 उमेरमा त खैरेनीदेखि हामी चामल बोकेर यही छुकाङ, यही लामा गाउँमा खाएको कि। अनि बाटोमा कति दिन लाग्यो भने अरू घरसम्म 7 दिन लाग्छ। अरू घर बाटो के अरे, अब म त्यो गोर्खाको यता भुल्नु नि भुल्यो अब त। घ्याम्बेसाको त्यहाँदेखि नि 3 दिन, 3 दिन त 7 दिन कति लाग्यो?
10 दिन।
10 दिन, 10 दिनमा खैरेनी पुग्छ है। अनि मुजा खैरेनी बाटो हामी त्यही बेलामा हामी उसिने चामल भनेर आउँछ नि।
हो।
उसिने भने अलिक बस बस बास आउने भने कि गनाउने भने त्यसले बोकेर खान्छ। बाटोमा ओह्रालोमा सुत्ने, ओह्रालोमा बस्ने, ओह्रालोमा आफू आफूले देउरा बोकेर खाना पाकेर खाने। अनि आफू आफू जुत्ता होस्, आफूले मुजा होस्, आफूले ओछ्याउने होस्, ओछ्यान होस्, सबै आफूले बोकेर अनि जानुपर्ने। खुर्सानी होस्, नुन होस्, पिठो होस्, सबै बोक। भर्खर त्यो खैरेनीदेखि मुजा खैरेनीको 10 किलो, 12 किलो भन्छ, त्यहाँदेखि त ढोताले भर्खर खानेको त्यो हामीले देख्यो। त्यही माटोमाथि हामी भारी बोकेर, मैले त नाम तै बिर्स्यो, अब त धेरै नगएको भयो है। त्यहाँबाट गोर्खामा आयो, गोर्खादेखि अरू घरसम्म 2 दिन लाग्छ। गोर्खाबाट आएर त्यो घ्याम्बेसाको अलिक यता बस्छ, त्यहाँदेखि अरू घरमा पुग्छ। त्यहाँदेखि गोर्खादेखि अरू घरसम्म 2 दिन लाग्छ हामीले भारी बोकेर। आजभोलि त धेरै नै सुविधा। जनावरको डर भयो भने के गर्ने? अब ओह्रालोमै बस्नुपर्छ, ओह्रालोमै खानुपर्छ। अब साथीको ओह्रालोमा बस्नुपर्छ। त्यही माथि त्यो घुम्लुङ साथीदेखि अहिले रेन्जम ओह्रालोमा बस्नुपर्छ। अहिले मान्छे धेरै असर छ त्यो है, धेरै गाह्रो छ नि। यता गाह्रै छ नि। अब यहाँ मेडिकल छैन, डाक्टरहरू केही छैन। अनि त्यो लामाहरू बोलाउने, अनि के के बोकीहरू छ भने अलिक फुकाउने, अनि लामाहरूले अलिअलि पूजा गर्ने, त्यो चाहिँ बाटोमा राख्ने, यति हो पहिले त। अब सुत्केरी भयो भने के गर्ने, आफ्नो बाउआमाले जति दिन्छ त्यति हो। अब आफूले त्यही बेलामा हिली छैन, घडी त के घडी हिलै पाउँदैन। आजभोलि त जे भयो भने अलिक नजिक नजिक भयो, यहाँतिर नि डाक्टरहरू धेरै छ, मान्छेहरू धेरै धेरै जसो यहाँतिर नि जन्मिन्छ नि बच्चा। पहिले पहिले त अब के गर्ने, बाउआमाले आफूले राम्रो दियो भने यति हो। अब बाउ कोही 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 बच्चा पायो भने पाटेघाट, आमाहरू पाटेघाट त्यो नानी निकालेर आमाहरू त्यत्तिकै बितिन्छ। अनि कहिले कहिले त बच्चा र आमा दुइटै बितिन्छ। अब के गर्ने, अब लामाहरूले नि बिचरा उसले अलिअलि लामा बोलाउने हो, लामाहरूले अलिअलि पूजाहरू गर्ने हो। उसले के के देउता, उसले देउताले सम्झिया छ, त्यो छोएछ भने अलिक देउताहरू फुकाउने, त्यो लामाले फाल्ने, यति हो। आजभोलि त एकदम राम्रो छ। त्यो छुकाङमा नि हिल बस्छ, यहाँ लामा गाउँमा नि छ, त्यो निलेमा नि छ, लारमा नि छ। अनि एउटाले नमिले नि एउटाले पनि छ, एउटाले नमिले एउटाले पनि छ। बच्चाहरू राम्रोसँगले जन्मिने यहीँ सक्छ।
छ नि मान्छेहरू के के अब यहाँतिर पहिले पहिले त हामीले यति कम हुँदैन, आजभोलि त के आउँछ के आउँछ सेन गर्न लाउँछ, एउटा औषधि दियो भने सेन गर्न लाउँछ, एउटा त्यो सब्जीहरू बिउहरू दियो भने सेन गर्न लाउँछ। हामीले सेन गर्ने आउँदैन, धेरै दुःख छ नि। अब के गर्ने, उमेर गइसक्यो। आजभोलि पढेको त स्कुलमा त जाने मान्छेले गइ नै रहेछ, हामीले के न आँखा देख्दैन न दिमागले समाउनु सक्दैन, यतिकै भयो हाम्रो जिन्दगी त।